जनमत सङ्ग्रह राजा कि राष्ट्रपति मत दिनु पर्यो क्या जनताले, कसलाई दिने भनेर त्यो गरौँ भनाइ हो।
सुन्नुहोस्, एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ अब त्यो अनर्थ, त्यो चाहिँ मुलुकको चाहिँ एउटा धुकुटी सिद्ध्याउने, जनतालाई शास्ति दिने काम गर्न पर्दैन।
त्यो भोट त कुनै पार्टीको पोलिटिकल पार्टीको झन्डामा हाल्ने होला, उसको चुनाव चिन्हमा हाल्ने होला।
84 आउँछ, राजा उठे हुन्छ त।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग। विशेषतः अहिले यो देशमा लामो समयको परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र आजको विशेष दिन लोकतन्त्र दिवस 62-63को जनआन्दोलनको जगमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो र तत्पश्चात जनताका अधिकार प्राप्त भएको दिन अर्थात् जनताले जितेको दिनको रूपमा आज लोकतन्त्र दिवस मनाइरहेका छौँ। तथापि गणतन्त्रसम्म पुगिरहँदा लोकतन्त्रको त्यति भ्यालु रहेन, तर डेमोक्रेसी भने पनि यो अर्को गणतन्त्र भने पनि यी सबै एउटै एउटै हो, मात्र त्यसमा शब्दको फरक फरक प्रयोग या अलिकति व्याख्यात्मक टिप्पणीहरू भनौँ, व्याख्या चाहिँ फरक हो। समग्रमा जनताकै शासन, जनताकै अधिकार, जनताले ल्याएको आफ्नो व्यवस्था हो। त अहिले विशेषतः पोलिटिकल पार्टीहरूले ल्याएको व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन भन्ने एउटा आम रूपमा चाहिँ विरोध छ, आलोचना छ, टिप्पणी छ र सडकमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन नभएपछि राजा देश बचाउको एउटा परिस्थिति छ। आजको दिन जनताको अधिकार प्राप्त भएको दिन, लोकतन्त्रका दिनमा पूर्व राजाको जुन सक्रियता छ यस सवालमा पनि संवाद गर्नेछु। साथै सडकमा अहिले शिक्षकहरूको लगातार 23-24 दिनदेखि उहाँहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको मागको सवालमा कुनै वास्ता छैन। कुनै सरकारले बेवास्ता गरिरहेको अवस्थामा शिक्षा मन्त्रीहरू राजीनामा दिनुभयो, नयाँ शिक्षा मन्त्री आउनुभएको छ रघुजी पन्त। रघुजी पन्त आफैमा हक्की स्वभावको व्यक्ति हो, विद्यार्थी राजनीतिबाट लड्दै भिड्दै आएको एउटा रघुजी पन्त विगतमा माधव नेपाल निकट नेता हो। अहिले ओलीजीको खेमामा पुगेसँगै उहाँ बडो ओली भक्ति भएपछि अहिले उहाँले उपहारको रूपमा समानुपातिक सांसद पनि बनाउनु भयो ओलीजीले। ती 10 भाइमध्ये अहिले मुख्य प्रायोरिटीमा चाहिँ मन्त्री पनि बन्नुभयो। रघुजी पन्तको राजनीतिको छलाङको बारेमा पनि चर्चा गर्नेछु। आज देशको समग्र विषयवस्तुलाई विश्लेषण, व्याख्या र बहस गर्ने प्रयास गर्नेछु। म सोमप्रसाद पाण्डेजीलाई welcome गर्न चाहन्छु। सर स्वागत छ।
हस्, धन्यवाद,
पाण्डेजी आराम हुनुहुन्छ?
ठिकै छु।
अब व्याख्याहरू, विश्लेषणहरू र बहस गर्दै जाउँला राजनीतिक घटनाक्रमको बारेमा। आज विशेषतः जनताले जितेको दिनको रूपमा हामी हेर्छौँ लोकतन्त्र दिवस, 62-63को त्यो 19 दिने जनआन्दोलन।
लोकतन्त्र दिवस, जनआन्दोलन।
आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आजको दिन नेपालको इतिहासमा एउटा अत्यन्तै महत्त्वपूर्ण र नेपाली जनताले लोकतान्त्रिक एउटा अधिकार प्राप्त गर्ने, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थाबाट अधिकार प्राप्त गर्ने दिनको रूपमा मैले सम्झन्छु। त्यो अधिकार प्राप्त जति भएको छ, सम्भवतः अरू व्यवस्था भएको भएदेखि आजको दिन त्यो 11 गते नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्ष, बलिदानीपूर्ण आफ्नो त्याग, त्यो खालको आन्दोलन नगरेको भएदेखि यो दिन आउँथेन। त्यति बेला धन्नै 55 लाख मान्छे देशभरिमा सडकमा थिए। त्यसको परिणाम चाहिँ वैशाख 11 हो, यो लोकतन्त्र हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यही रूपमा मैले सम्झन्छु। र खुसी केमा छु भन्दाखेरि हामीले जुन लोकतान्त्रिक व्यवस्था ल्यायौँ त्यो व्यवस्थामा हिजो राजतन्त्रात्मक शासन सञ्चालन गर्दाखेरि ज्ञानेन्द्र जब राजा भए तपाईँहरूको टेलिभिजन बन्द भयो, तपाईँको खल्तीको मोबाइल बन्द भयो, तपाईँको घरको टेलिफोन बन्द भयो, यस्तै गरी तपाईँले पत्रिका छाप्न पाउनु भएन। त्यो राजतन्त्रको चाहिँ शासन व्यवस्था थियो। ती सबैलाई समाप्त गरेर नेपाली जनताले सम्पूर्ण आफ्नो आफ्नो हक अधिकार अझै आश्विन 2072 आश्विन 3 गते आएको संविधानमा धारा 16 देखि 48 हेर्नुभयो भने यही लोकतन्त्रको कारणले हामीले त्यो अधिकार संविधानमा लेख्न सक्यौँ र अहिले आज सबैलाई बोल्ने, आफ्ना गतिविधिहरूको बारेमा आफ्ना चाहिँ कतिपय मनमा लागेका कुराहरू व्यक्त गर्ने, मुलुकमा राम्रो भएको पनि नराम्रो भएको पनि कुराहरू व्यक्त गर्न पाउने। त्यो मात्रै होइन, मसान घाटमा पुर्याइसकेको राजतन्त्र बिउताउँ भन्न पनि त्यही 2072 आश्विन 3 गतेको संविधानको धारा 16 देखि 48 मा व्यवस्था गरेको हक अधिकारले, वाक स्वतन्त्रताले त्यसले चाहिँ दिएको छ। एउटा निश्चित छ, त्यो मसान घाटमा पुगेको राजतन्त्र संसारमा कहीँ फर्किया छैन। 222 देशभन्दा बढी देशमा राजतन्त्र थियो, अहिले संसारमा राजतन्त्र छैन। राजा छ है फेरि, डेनमार्कमा राजा छ, जापानमा राजा छ, ब्रिटेनमा राजा छ, तर राजतन्त्र छैन।
सक्रिय राज संस्था छैन। राजतन्त्र भनेको उसको आफ्नो व्यवस्था अनुसारको
राजतन्त्र यो चाहिँ अहिलेको 21औं शताब्दीमा राजतन्त्र हुन सक्दैन।
राजा हुन सक्छ,
राजा त्यही डेनमार्कको हाफ पाइन्ट लाएर तरकारी किन्न जाने, त्यही ब्रिटेनको त्यो चाहिँ संसदलाई सम्बोधन गर्ने त्यो खालको राजतन्त्र छ। तर त्यो पनि नेपालमा सम्भावना छैन।
नेपालमा सम्भावना छैन।
किन? यदि वीरेन्द्र भइदिएको भएदेखि त्यसमा चाहिँ त्यही अनुसारको एउटा वंशानुक्रम क्रममा गएको भएदेखि एउटा हुन सक्थ्यो। तर अब हामीले अहिले मान्नेको भनेको बनावटी राजा हो, राजा ज्ञानेन्द्र। अब यसपछिको राजा आउने भनेको चाहिँ पारस हो है। अब तपाईँले पात्रकै कारणले पनि देशमा राजतन्त्र छैन है, राजा छैन है यो देशमा।
तर राजा फर्काउँ भनेर पनि आन्दोलन गरिरहेको छ नि त।
राजा फर्काउ भन्ने कुरो त्यो त एउटा अभिष्ट हो, इच्छा हो, कसैले कसैलाई मनमा लागेको कुरा गर्नलाई छुट छ।
चैत्र 15 गते तिनकुनेमा देख्नु भएन?
र ज्ञानेन्द्र शाही जस्ता मान्छे हिजो मुखमा पट्टी बाँधेर त्यही पञ्चायतकालमा बस्थे, त्यही राजा ज्ञानेन्द्रको शासनकालमा बस्थे, आज खोलेर कुरा गर्न पाएका छन्, कुरा गर्न पनि दोहोरो कुरा गर्न उनले पाएका छन्। हिजो चुनावको बेलामा राजतन्त्रको पक्षमा म छैन, मलाई भोट दिनुहोस्, म गणतन्त्रवादी हुँ भनेर भोट मागे, आज जितेर आएपछि म राजावादी हुँ भनेर भन्न पाएका छन्। छुट छ, सबै कुरा छुट छ। तपाईँले उनको पुरानो भिडियो हेर्नुहोस्, उनका चाहिँ बोली हेर्नुहोस्, चुनावमा म राजावादी होइन भनेका छन्, तर अहिले राजावादी बनेका छन्।
मैले हेरेको छु।
त्यो कसले दियो? यही लोकतन्त्रले छुट दियो। यही लोकतन्त्रले आफ्नो नैतिकता बेच्ने काममा उनलाई चाहिँ कतिपय कुरामा त्यो छुट दियो, नैतिकता त बेचे त।
यो उसको नैतिकतासँग जोडिएको विषय, मैले यहाँ जान्न चाहेको विषय सोमप्रसाद पाण्डे सर, तपाईँ भनिरहनु भएको छ केही छुटबुट मान्छेलाई आफ्नो यो स्वतन्त्रता हो, उहाँहरूले राजाको पक्षमा उभिन पाउनुहुन्छ, ठिक छ भने के अहिलेको गणतन्त्रको जग यति बलियो छ या डराएको छैन कि आज राज संस्था फर्किन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? 25 गते, फागुन 25 गते एयरपोर्टबाट निर्मल निवासको सवारी हुँदा हजारौँ मान्छेको त्यो मास, तिनकुनेमा अलिअलि देखिएको त्यो झझल्को र आम सोसल मिडियामा चाहिँ एक किसिमको तर्क वितर्कलाई हेर्ने हो भने राजा के राष्ट्रपति यी किसिमका चाहिँ अभिव्यक्ति सुन्ने हो भने के लाग्दैन तपाईँलाई राजाको ग्राफ बढेको छ, लोकप्रियताको ग्राफ?
बिल्कुल। अब एउटा इन्डियाको काला पत्थर भन्ने एउटा फिल्म छ, त्यो फिल्ममा के देखाउँछ भने ठुलो बाढी देखाउँछ, तर बाढी के गर्छ, यताबाट गएको बाढीलाई ट्याङ्करमा हालेर उता लगेर फेरि त्यही बाढी देखाउँछ, अनि त्यही ट्याङ्करको पानी अलि पर गएपछि त्यो चाहिँ बाढी देखिन्छ, फेरि त्यही ट्याङ्करमा अर्को ठाउँमा बाढी देखाउँछ।
हो।
त्यो एउटा काला पत्थरमा फिल्ममा देखाएको छु मैले। राजतन्त्र पनि त्यही हो। तपाईँले चाहिँ त्यही तिनकुनेको चाहिँ आन्दोलनमा त्यत्रो ठुलो ध्वंस गर्ने गरी, लुटपाट मचाउने गरी, हाम्रो पार्टी कार्यालयसम्म तोडफोड गर्ने गरी किन गरिएको थाहा छ? यो देशमा गणतन्त्रको पक्षमा 2062-63 को जनआन्दोलनमा ओपन देखिएको मान्छे एउटा माधव नेपाल हो, जसले गिरिजाप्रसाद कोइरालालाई पनि संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा ल्याउनको निम्ति पहल गर्नुभएको थियो। पुष्पकमल दाहालहरू बन्दुकको नालबाट सत्ता कब्जा गर्ने गरी चाहिँ 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गर्नुभएको थियो। हुँदैन, आउनुहोस्, शान्तिपूर्ण जनआन्दोलनबाट यो देशमा गणतन्त्र ल्याउँ भनेर प्रस्ताव राख्ने, सिलगढीदेखि गोरखपुर, लखनऊ हुँदै दिल्लीसम्मको वार्ता गर्ने त्यही माधव नेपाल हो। अरू पनि हाम्रो पार्टीभित्र गणतन्त्रको चाहिँ प्रस्ताव ल्याउँदाखेरि म गणतन्त्रको विपक्षमा छु भनेर चाहिँ नोट अफ डिसेन्ट लेख्ने हाम्रा नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कन्भिन्स गर्ने त्यही माधव नेपाल हो। त्यसले गर्दाखेरि माधव नेपालको पार्टीको पार्टी कार्यालय सिद्ध्याउनुपर्छ भनेर राजावादी गए, त्यहाँ मण्डलीहरू गए। त्यसमा को को चाहिँ घुसपेट छ मलाई थाहा छैन, तर कारण त्यही थियो। त्यस कारण चाहिँ तपाईँले यी छिटफुट रूपमा आएका यी चाहिँ के को न्यानो, के को तातो भन्छ नि, के को न्यानो भन्छ नि, यो पानीको फोका हो। हुन त त्यति बेलाको कमान्डर दुर्गा प्रसाई अब आफूले घोषणा गरे अनुसार म यसपछिको राजा हुँ भन्ने जसरी घोषणा गर्नुभएको थियो। ज्ञानेन्द्र सिद्धिन्छ, अब बुढा भइसक्यो, त्यसपछिको त मै त हो, मैले यो देशमा राजतन्त्र ल्याउनको निम्ति यत्रो पहल प्रयत्न गरेपछि मैले नै कहाँ राज्य सत्ता सम्हाल्ने भन्ने गरी आउनुभएको थियो। तर के देखियो? लुटपाट देखियो। हिजोको मण्डले भनेर 2026 सालमा नेपाल स्वतन्त्र विद्यार्थी मण्डल भनेर चाहिँ भैरवाबाट त्यति बेला टेकबहादुर रायमाझी भन्ने चाहिँ अञ्चलाधीश थिए, उनले सुरु गरेको मण्डले देशभरिमा सङ्गठन बन्यो। काम के थियो? यस्तै लुटपाट थियो।
ठिक छ, प्रवृत्ति गलत होला, त्यहाँ घुसपेट भयो होला, ठिक छ, मैले माने।
कसैका राम्रा सुन्नुहोस्, त्यस कारण चाहिँ अहिले सुन्नुहोस्, त्यस कारण चाहिँ म उत्तर सक्छु मैले।
यसको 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 त यो घटनाको त
त्यस कारण चाहिँ तपाईँले निर्मल निवास गएको चाहिँ सङ्ख्या पनि त्यही हो, कालीमाटी गएको पनि त्यही हो, बल्खु गएको पनि त्यही हो, अनि यहाँ चाहिँ तिनकुने आएको पनि त्यही हो।
हो
केही केहीले चोरी सोरी गर्दाखेरि पक्रिएको भएर अब छोड्ला नि थाहा छैन। त्यो मात्रै होइन, किर्तिपुरमा बित्नु के अरे चाहिँ मारिएका किर्तिपुरका चाहिँ एकजना व्यक्ति के महर्जन के के नाम छ, उहाँ नेकपा माओवादीसँग सम्बद्ध हो। 1000 रुपियाँ दिनको प्राप्त गरेर त्यो जुलुसमा आउनुभएको थियो। को आएको रहेछ राजा बचाउन? को आएको रहेछ राजालाई चाहिँ राजगद्दीमा राख्न? दुर्गा प्रसाई। त्यो किर्तिपुरको चाहिँ 1000 प्रतिदिनको चाहिँ पारिश्रमिक लिएर ती चाहिँ जीवन आहुति गर्ने व्यक्ति। यस कारण चाहिँ तपाईँले यस विषयमा हामी धेरै छलफल गर्नु पर्छ।
होइन, मलाई एउटा कुरा बताउनुहोस् न, आज जनता किन राज संस्थाको वकालत गर्ने, किन राजाको पक्षमा जाने वातावरण गर्ने, कसका कारणले? के हो त?
अब तपाईँले
के तपाईँ भनिरहनु भएको छ राजाको पक्षमा छैन, केही छिटपुट मान्छे हो, ल एकछिनलाई मानौँ छिटपुटै हो, ल 1000 हुन्, 500 नै हुन्, ठिक छ, त किन बन्यो यो वातावरण?
होइन त्यो अधिकार सुन्नुहोस्, ए त्यसो त छ, तपाईँले चाहिँ ए होइन 2079 साल मङ्सिर 10 गते भएको निर्वाचनमा हेर्नुभयो भने त्यहाँ चाहिँ धन्नै 6 लाख भोट त आएको छ त राप्रपाको।
किन बन्यो? कसले गर्यो?
आएको कसरी हो? हामी राजावादी, यो देशमा हिन्दू राज्य कायम गर्दै यो देशमा राजा ज्ञानेन्द्रलाई फेरि पनि लगेर नारायण हिटीमा चाहिँ बहाली गर्छौँ, राज सिंहासनमा राख्छौँ भनेर मागेको भोट हो त। त्यही 6 लाख त हो नि देशभरिको। त्यो 6 लाख त अहिले पनि जीवित छ। हिजो पनि राजतन्त्रको वकालत गरेको, हिजो बिचमा पनि गरेको, अहिले पनि गर्दैछ। किन सङ्ख्या छैन? 6 लाख त छ त देशभरि।
राजाको पक्षमा मान्छे छैन तपाईँलाई लाग्छ?
अब एक शब्दमा भनौँ,
हुन्छ,
अन्तिम वक्तमा आउँछ भने नेपाली जनता राजतन्त्रको पक्षमा कोही पनि उभिँदैन।
कोही पनि हुँदैन। तर एउटा च्यालेन्ज छ, एउटा च्यालेन्ज छ तपाईँलाई एउटा च्यालेन्ज छ तपाईँलाई।
किन? सुन्नुहोस् किन? तर राप्रपा सुन्नुहोस्, तर राप्रपाका ती जन केही निश्चित कार्यकर्ता छन्, ती कार्यकर्ताहरू भने अब राजतन्त्र छोड्दैनन्, राजा नै हो भन्छन्, ज्ञानेन्द्रै हो भन्छन्, पारसै हो भन्छन् अबको राजा। त्यस कारण चाहिँ अब होलान्, केही सङ्ख्या त होला।
त्यसो भए नेपालमा राजा फर्किनुहुन्न,
राजा असम्भव, सम्भव छैन, असम्भव छैन।
असम्भव छ है। तर यहाँ दुई थरीको व्याख्या सुनिन्छ। एउटा आन्दोलनको जगमा चुनावमा त आउँदैन भन्ने कन्फर्मै छ, या त उहाँले पोलिटिकल पार्टी खोल्नु पर्यो, राप्रपा ल्याउने भनेको अब योभन्दा बढी बढायो भने 20-40 सिट बढाउला, त्यसले हुँदैन, 2/3 चाहियो संविधान संशोधन गर्न। त्यो प्रक्रियाभन्दा उहाँहरूको भनाइ के छ, या त सहमतिमा जाउँ, होइन भने आन्दोलनको जगमा जाउँ, नभए जनमत सङ्ग्रहमा जाउँ, हेरौँ न त दुधको दुध पानीको पानी, जनता कसको पक्षमा।
जन्मसङ्ग्रह त 2079 साल मङ्सिर 4 गते भइसकेको छ। तपाईँले त्योभन्दा बढी के खोज्नुहुन्छ? हिजो पनि त्यो राजतन्त्रको विषयमा वकालत गर्दै राजतन्त्रको चाहिँ फोटो देखाएर राजा ज्ञानेन्द्रको फोटो यहाँ टाँसेर हिँडेका मान्छेले मागेको मत त्यही 6 लाख हो। अनि अब किन जानुपर्छ जनमतमा 2 वर्ष?
गर्नुभयो जनमत सङ्ग्रह, राजा कि राष्ट्रपति मत दिनु पर्यो क्या जनताले, कसलाई दिने भनेर त्यो गरौँ भनाइ हो।
सुन्नुहोस्, एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ अब त्यो अनर्थ, त्यो चाहिँ मुलुकको चाहिँ एउटा धुकुटी सिद्ध्याउने, जनतालाई शास्ति दिने काम गर्न पर्दैन।
त्यो भोट त कुनै पार्टीको पोलिटिकल पार्टीको झन्डामा हाल्ने होला, उसको चुनाव चिन्हमा हाल्ने होला।
84 आउँछ, राजा उठे हुन्छ त। राजा नउठाउन्, ज्ञानेन्द्र शाहीलाई मेरो उत्तराधिकारी हो, शाही पनि हो, म शाह हो, ऊ शाही हो, देऊ भोट भने त भयो नि त। अब कति बाँकी छ? 2 वर्ष बाँकी छ। जन्मसङ्ग्रह गरेर तयारी गर्दाखेरि पनि 2 वर्ष लाग्छ। अनि यही हेरौँ त 84को निर्वाचन आयो हुन्छ नि, खुल्ला छ मैदान, यसमा केही टाउको दुखाउनु पर्नेछ। म त अनुरोध गर्छु तपाईँहरू अब तिन कुनेमा त्यो चाहिँ बल्खुमा होइन, तपाईँ चाहिँ पुतली सडक होइन, अब तपाईँ 84को चुनावमा राजा ल्याउने गरी, राजाको पार्टीलाई जिताउने गरी सक्नुहुन्छ। राजा ज्ञानेन्द्रलाई चाहिँ अध्यक्ष बनाएर ज्ञानेन्द्रलाई चाहिँ देशव्यापी रूपमा हिँडाल्नुहोस्, मत ल्याउनुहोस्, 2/3 मत लिएर आएर संविधान पनि खारेज गर्नुहोस् अनि शासन सत्ता सम्हाल्नुहोस्। हामी रैती भएर प्रजा भइन्न है, जनता भइन्न है, हामी रैती भएर प्रजा भएर बस्न तयार।
जस्तो यहाँनिर एउटा व्याख्या बहस विगतमा पनि भयो।
त्यो सुन्नुहोस्
सुन्नुहोस् है, 59 देखि 61 को बिचमा राजाले गरेको जुन शासन थियो करिब 3 वर्ष, त्यो अलिक ठिक भएन भन्ने भयो, जहाँबाट रियलाइज पनि भयो होला, संसद पुनर्स्थापना पनि भयो सर, त्यो अलिकति निरङ्कुश अटोक्रेट टाइपको थियो। तर अहिले के बहस चलाएको छ भने नेपालमा त हामी संवैधानिक राजा पो खोजेका हौँ, हामीले त्यो डिक्टेटर खोजेका होइनौँ, तानाशाह होइन। मलाई जहाँसम्म लाग्छ 2062-63 को जनआन्दोलनको त्यो नारा पनि त्यही थियो, निरङ्कुश राज संस्था चाहिँदैन, ठिक हो। विघटित प्रतिनिधि सभा हाम्रो फिर्ता गर, ज्ञानी फलानु फलानु गर, निरङ्कुश राज संस्था मुर्दाबाद
सुन्नुहोस् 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 सुन्नुहोस्, म एक जवाफ दिन्छु।
भनेको यही होइन नारा। आज मलाई बताउनुहोस्, त्यसो भए अहिले जुन मान्छेहरूले भन्न थाले संवैधानिक राजा त नेपाललाई आवश्यक छ नि, राष्ट्रपतिको ठाउँमा राजा राखौँ, के हो यो?
अब त्यो चाहिँ निरर्थक कुरा हो। राजा ज्ञानेन्द्रको चाहना यदि चाहिँ साँच्चै संवैधानिक राजतन्त्र बन्न चाहेको भएदेखि 2059 सालको माघ 18 गते जब शासन सत्ता सम्हाले त्यसपछि न कुनै राजनीतिक पार्टीसँग छलफल भयो, न कुनै मुलुकका चाहिँ एउटा वरिष्ठ व्यक्तित्वहरूसँग, कुनै बौद्धिक क्षेत्रसँग भयो। पलायन भइसकेका तुलसीगिरी यहाँ ल्याइयो।
ओ
अहिले पनि अब उमेरको हिसाबले 86 वर्षको हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। नवराज सुवेदी जस्ता मान्छे ल्याइयो, दुर्गा प्रसाई जस्ता मान्छे ल्याइयो, अनि तपाईँले खोजेको चाहिँ संवैधानिक राजतन्त्र हुन्छ?
सुवेदीजी, नवराज सुवेदीजी,
यहाँ त निरङ्कुश राजतन्त्रमा पनि हिजो लुई चौधौँ जस्तो खालको, फ्रान्सको लुई चौधौँ जस्तो, अनि गिरिवाण युद्ध विक्रम र चाहिँ हिजोका चाहिँ राजेन्द्र लक्ष्मी जस्ता खालको चाहिँ शासन सत्ता सम्हाल्ने खालको चाहिँ राजा खोजेको हो। तपाईँले भनेर कहाँको संवैधानिक राजतन्त्रमा चाहिँ त्यो ज्ञान र विक्रम शाहको चाहिँ त्यो मनसाय हुन्छ? त्यस कारण यसमा छलफल नगरौँ।
होइन हामीले चाह्यौँ भने सर, जनताले चाह्यो भने, पोलिटिकल पार्टीले चाहनुभयो भने विगतमा उहाँहरूसँग खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त्यो छनक दिनुहुन्छ बेला बखतमा, कुनै न कुनै एग्रिमेन्ट चाहिँ राजासँग भएको छ भन्छ नि, चिरकोटो कहीँ न कहीँ छ अरे, छैन?
किन भन्दाखेरि अब सुन्नुहोस् सुन्नुहोस्, छैन, कहीँ कहीँ देखाए हुन्छ, कहीँ पनि छैन। राजतन्त्रसँग सम्बन्धित भएर हामी कोही केही सम्झौता गरेको छैन।
स्वर्गीय गिरिजाप्रसाद कोइराला, माधव नेपाल प्रचण्डले राजासँग कुनै एग्रिमेन्ट गरेको छैन, सात दलले गरेको छैन।
राजासँग सम्झौता गरेको भएदेखि राजा नारायण हिटीबाट के अरे नागार्जुन जानुपर्ने थिएन।
नागार्जुन
यी सबै वाइघात कुरा हुन्, जनतालाई भ्रम छर्ने कुरा हो, जनतालाई दिग्भ्रमित पार्ने कुरा हो, आफ्नो एकछिनको चाहिँ त्यो एउटा तुस पोख्ने कुरा हो।
अनि एक थरीले भन्छन् राजा नहुँदा आज अभिभावक जस्तो भएन, देश टुरो भयो रे क्या।
त्यस कारण चाहिँ यस विषयमा छलफल चाहिँ मैले त भन्छु नवराजे,
राजा राख्दा संविधानले बाँधौँ, संविधानले चिन्ने, संविधानले बाँध्ने एउटा परिधिमा राखौँ र राजालाई चाहिँ खोपीमा राखेर भए पनि देशमा अभिभावक चाहिन्छ भन्छन् नि, के हो?
अब त्यसमा हामी छलफल नगरौँ, किनभने राजालाई ल्याउनको निम्ति हाम्रा छिमेकी मुलुकका केही केही ती चाहिँ राज्य के अरे प्रदेश प्रमुखहरू है, मुख्यमन्त्रीहरू लागेका छन्, त्यसपछिका त्यहाँका धर्मवीरहरू लागेका छन्, केही केही जोगी सन्यासीहरू लागेका छन्। अब त्यही आडमा अहिले चाहिँ यो यति चाहिँ उठेको हो। अब तपाईँले देख्नुभयो यहाँबाट भागेर गएको चाहिँ दुर्गा प्रसाई दिल्ली जाँदै थियो, दिल्लीले मना गरिदियो, फर्केर आसाम पुग्न पर्यो। अनि चाहिँ योगी आदित्यनाथ भेट्दै थियो, उसले भेट्न मानेन, तँ जस्तो अब चाहिँ कुनै त्यस्तो हैसियत नभएको मान्छे मकहाँ नआइज भनिदियो। अनि भनेपछि पछाडि ब्यागमा को हो? ती हिन्दूवादी हो, तपाईँले सोचे जस्तो छैन। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, राजाको विषयमा अहिले छलफल बहस गर्न जरुरी छैन। जानुस्, अब 2 वर्ष 6 महिना बाँकी छ 84को निर्वाचनमा। म त भन्छु राजा के मतलब चाहिँ अब ज्ञानेन्द्रलाई अब कतिले पूर्व राजा हुँदैन, पूर्व हुन्न राजा भन्छन्, अनि बुवा पनि पूर्व हुन्न, अनि स्वर्गीय किन हुन्छ? बुवा स्वर्गीय हुन्छ, भूतपूर्व हुन्छ, राष्ट्रपति पनि भूतपूर्व हुन्छ, अनि प्रधानमन्त्री पनि भूतपूर्व हुन्छ। प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त, राजा पनि पूर्व हो भएको है। त्यसकारण चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे राप्रपाको चाहिँ अध्यक्ष भएर 84मा जनमत सरह बराबर तपाईँले अहिलेदेखि प्रचार गर्नुहोस् है।
तर राजाले चुनाव लड्दैन नि सर, राजाले चुनाव लड्ने कुरा पनि हुँदैन, पार्टी खोल्ने कुरा पनि हुँदैन।
सुन्नुहोस् न, 2 वर्षमा राम्रो प्रचार हुन्छ। त्यसका सुन
आजसम्मको प्र्याक्टिस हेर्नुहोस्। अब यो राजा त सबको साझा, देशको अभिभावक, सबै सर्वधर्म सर्व।
यस्तो छ नि त, सुन्नुहोस् न, त्यस्तो होइन नि त। सुन्नु एउटा यहाँ अन्त नजानुहोस् न, तपाईँ 2057 साल जेठ 17 गते अगाडि ज्ञानेन्द्र को हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो। राजाको छोरा मात्रै होइन, आएर राजा बनाइयो त हामीले। अनि राजा गएर चाहिँ राप्रपाको अध्यक्ष बन्ने, अनि जितेर आएपछि फेरि राजा बन्न त पाइयो त। लेख्नुहोस् न संविधानमा, निरङ्कुश राजतन्त्र रहनेछ भनेर पनि लेख्न पाइयो। 2/3 मत ल्याउनुहोस् न संविधान लेख्नलाई पाइन्छ त। अनि त्यसमा पनि हामी अझै चाहिँ बहस गर्ने। हिजोको इतिहास छ त, राजा राजाबाट राजा भएको हो। महेन्द्रको छोरो माइलो छोरो चाहिँ आएर वीरेन्द्र मरेपछि राजा बनाएको होइन नेपाली जनताले। अब पनि बनाउँछन्। 84मा चुनाव जितेर 2/3 मत ल्याएर संविधान सर्लक्क उल्ट्याएर प्रस्तावनामै राजतन्त्र यो देशको अब चाहिँ शासन व्यवस्था हुनेछ, ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा राखिनेछ भनेर लेख्नुहोस् न, पाइयो नि त। अनि त्यो नसक्ने है हुन्छ हो।
जनताले चाह्यो भने त हुन्छ, जनताले चाह्यो भने त हुन्छ। जसरी 62-63 को आन्दोलन भयो,
ल ल बिल्कुल बिल्कुल 84को चुनावमा अरू आन्दोलन गर्न पर्दैन, यो चाहिँ भाटभटेनी लुट्न पनि पर्दैन, नेकपा एकीकृत समाजवादीको पार्टी फोड्न पनि पर्दैन। जनताको मन जित्ने, 2/3 मत ल्याउने, संविधानको प्रस्तावनामा राजतन्त्र लेख्ने, आएर सरकार फेरि चाहिँ साफसुफ सफासुग्घर गर्ने, नारायणीको दरबारमा बस्ने, पाइयो त। त्यही हो हाम्रो चाहिँ सोचाइ त। ल्याउनुहोस्, सक्नुहुन्न तर आउँदैन, जनता त्यो पक्षमा छैनन् छैनन् छैनन्।
जनता सडकमा आएर आन्दोलन भयो, एक थरीले त बङ्गलादेशको मोडलमा पनि जान सक्ला भन्छन्,
आन्दोलन भयो। बङ्गलादेशको र यहाँको तुलनै हुँदैन, श्रीलङ्का र नेपालको अर्थतन्त्रको तुलना हुँदैन। अनि हामी यतिकै भ्रममा एउटा देशमा भयो भन्दैमा अफगानिस्तानको तुलना गरे हुन्छ, हाइटी बुरुन्डी र चाहिँ के अरे चाहिँ उसको तुलना गरेर हुन्छ। त्यस कारण चाहिँ अन्तको तुलना गरौँ, नेपालकै तुलना गरौँ, नेपालकै वस्तुस्थिति बुझौँ।
तर आन्दोलन भड्किँदो छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो लगातार शिक्षकहरू सडकमा छन्, टिचर, अब अहिले डक्टरहरू, इन्जिनियरहरू, पेसाकर्मीहरू, आज आम नागरिकमा देखिएको वितृष्णा र यो सबै कुरा एकैपटक उठ्यो।
हो, एउटा कुरा म बिचमै तपाईँलाई भन्छु, बिचमै एउटा कुरा म भन्छु, हो त्यसमा आमना हो एक्ज्याक्ट। यसमा चाहिँ 50% मिडियाकर्मी हो यसको उचाल्ने, 50% हाम्रा नेताहरू जो पुराना राजनीतिक पार्टीका शासन सत्ता सम्हाल्नेहरूको कमजोरी हो। फेरि एउटा कुरा तपाईँहरूलाई फेरि पनि स्पष्ट भन्छु, यो देशमा बहुदलीय व्यवस्था आइसकेपछि, गणतान्त्रिक व्यवस्था आइसकेपछि तपाईँहरूले कुनै खालको उपलब्धि भएको होइन भनेर चाहिँ जुन भाष्य तयार भएको छ नि त्यो पनि होइन। तपाईँ आज सडक सञ्जालदेखि लिएर कनेक्टिभिटीदेखि लिएर पूर्वाधारको क्षेत्रमा, अनि यहाँ तपाईँले जनतालाई चाहिँ सामाजिक सुरक्षा लगायतको चेतनाको विकास गर्न हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा धारा 16 देखि 48 सम्मका चाहिँ ती सबै हक अधिकार प्रदान गर्न जे उपलब्धि भएको छ नि त्यो संसारका धेरै कम मुलुकमा भएको उपलब्धि हाम्रो चाहिँ बहुदलीय व्यवस्था र गणतन्त्रले ल्याएको छ। त यतिले पुगेन, मुलुकको आय स्रोतको सम्बन्धमा, यहाँको चाहिँ पर क्यापिटा इन्कमको सम्बन्धमा हाम्रा चाहिँ कतिपय व्यवसाय क्षेत्रहरू चाहे त्यो चाहिँ जलस्रोतलाई विकास गरेर गाह्रो त भएको छ त, हाम्रा चाहिँ शासकहरूले सबैलाई प्रशंसा पनि गरिएका छ। ती जलस्रोतसँग सम्बन्धित व्यक्तिहरू प्रशंसा गर्ने मात्रै आफूलाई चाहिँ एकदम माथिल्लो तहको दर्जा पनि के अरे नागरिकको रूपमा पनि हेर्नु भएको छ, प्रशासक पनि बन्नु भएको छ। तर तपाईँले चाहिँ भारतले विद्युत दिएन भने 600 मेगावाट आज साँझ घरमा भात खाँदाखेरि टुकी बाल्नुपर्छ भन्ने अवस्था त छ नि त। प्रशंसा त भयङ्कर भएको छ, भारतले बिजुली दिएन 600 मेगावाट भने यहाँ चाहिँ अन्धकार हुन्छ, लोड सेडिङ हुन्छ भन्ने अवस्था छ। खै त त्यो गरेको तपाईँले चाहिँ धन्नै धन्नै 2 वर्षको बिचमा 4 अरबको तपाईँहरूले चाहिँ के अरे कति 24 अरबको तपाईँहरूले चाहिँ टावर र यस्ता भ्यू टावर बनाउनु भएको छ। त त्यो भ्यू टावर बनाउने ठाउँमा विद्युत बनाइदिएको भएदेखि त्यो विद्युत भारतलाई बेचेर अहिले भ्यू टावर पनि बनाउनु पर्थ्यो, पाइन्थ्यो। तर अहिले के छ, भारतले दियो भने हामीले बनाएको भ्यू टावरमा बत्ती बाल्ने हो साँझमा भन्ने हाम्रो चाहिँ अहिलेको चाहिँ छलफलको विषय छ। गरेनौँ, नगरेकै हो। चाहे तपाईँ चाहिँ प्रशासक हेर्नुहोस्, चाहे तपाईँ राजनीतिज्ञ भन्नुहोस्,
अनि तपाईँहरू आफ्नो गल्ती स्वीकार्नै नचाहने
होइन स्वीकार्न हामी चाहन्छौँ। मैले भनिसकेँ नि त, गरेनौँ भनिसकेँ।
तपाईँहरू भन्नु न, यो भन्नुहोस्, यो रियलाइज गर्नुहोस्।
सुन्न, शब्द सुन्नु भएन, शब्द सुन्नु भएन,
तपाईँ त 4-5 पटक सांसद हुनुभयो, के गर्नुभयो भने तपाईँहरू जस्तै मान्छेले गर्दा हो।
होइन।
मेरो त प्रश्न भने के आज कुरो के हो भने सोमप्रसादजी, तपाईँहरूले ठिकठाक राम्रो गरेको भए आज राज संस्थाको पक्षमा मान्छेहरू उठ्थे, आज तपाईँहरूका विरुद्ध मान्छेहरूले नारा लाउँथे, आज तपाईँहरूका वितृष्णाको प्रतिफलका रूपमा जनताले आज यो व्यवस्थासँग एक किसिमको आक्रोश पोख्नु पर्थ्यो। ल भन्नुहोस् त, 51 सालदेखि तपाईँ 74सम्म लगातार जितेको 64 बाहेक, अनि अझ तपाईँहरूकै कारणले गर्दा हो क्या सब
एउटा कुरा नवराजी सुन्नु, एउटा कुरा के हो भने प्रतिगमनका चाहिँ ती अंशहरू है हो। एउटा कुरा मैले स्वीकारिसकेँ, केही केही नभएको होइन, जति हुन पर्थ्यो गर्न सकेनौँ, हामीले गरेनौँ, त्यो कुरामा हामी सहमत छौँ, हामी त्यो रियलाइज गर्छौँ। हामी कुनै खालको पनि त्यसमा एकदम मै हुँ भनेर भन्नेवाला छैनौँ। तर के हो भनेदेखि चाहिँ हाम्रो हो पुरानो राजनीतिक पार्टीले जुन सत्ता सम्हाले, मैले त्यो विद्युतको उदाहरण दिएको छैन, यहाँका प्रशासकहरू, यहाँका चाहिँ मन्त्री बनेका चाहिँ मै पनि मन्त्री बनेको हो, थाहा छ मलाई है।
हो त।
तर हामीले सुरु गरेका काम पनि, मन्त्री हुँदाखेरि गरेका काम पनि पछि शासकहरू अथवा चाहिँ प्रशासकहरूले त्यो कामलाई चाहिँ अगाडि बढ्न दिएको पनि छैन है।
वाक्क लागिसक्यो होइन पब्लिकलाई। 51 सालदेखि लगातार अझ 84को पनि तयारीमा हुनुहुन्छ तपाईँ। अचम्म होइन, एउटै व्यक्ति 30 वर्षदेखि पाल्पाको नेतृत्व गरिरहनु भएको छ तपाईँ।
होइन होइन, नेतृत्व गरेको छ, नेतृत्व पनि गरेको छ।
मैले भने तपाईँको म अन्डरस्टिमेट र तपाईँलाई मैले अपमान गर्न खोजेको होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्,
अब त भयो त, तपाईँले रिटायर लिने, अब त नयाँलाई दिने हो क्या सर? अनि पो मान्छेको क्रेज बढ्छ त।
होइन होइन, हामी त दिइराखेका छौँ, होइन
51 सालदेखि 81सम्म, अहिलेसम्म 82 भइसक्यो, 30-32 वर्षदेखि तपाईँ हुनुहुन्छ। ल हेर्नु, अर्कोले चान्स पाए त पाल्पामा विकास गर्ने, अनि मान्छे वाक्क हुन्छ हुँदैन?
होइन अब अहिले सुन्नुहोस् न, अहिले त अब होइन, अब
अहिले ओलीजी भन्नु, शेरबहादुर देउवा 48 सालबाट आजसम्म उहाँ नै हुनुहुन्छ, अझ 84मा पनि उहाँकै पालो छ। भनेपछि आज पब्लिकमा देखेको फ्रस्ट्रेसनको कारण के हो? नेताहरू हो कि व्यवस्था हो, के हो?
होइन, त्यसपछि चाहिँ तपाईँले सल्लाह दिनुहोस् नि त, ज्ञानेन्द्रलाई चाहिँ अध्यक्ष भएर चुनाव जितेर आएर चाहिँ संविधान लेखेर, ज्ञानेन्द्रलाई चाहिँ संविधान लेखेर भन्नुहोस् न।
म ज्ञानेन्द्रको पक्षमा बोलिरहेको छैन सर, तपाईँहरूलाई मैले भनिरहेको, तपाईँहरूलाई, अरूलाई दोष नदिनु न, तपाईँहरू भन्नु न, तपाईँहरू सचिनुहोस्, तपाईँहरू रिटायर हुनुहोस्, छोड्नुहोस्, दीपावली गर्न दिनुहोस्।
तर हामी भन्दैछौँ, म सुन्नुहोस् सुन्नुहोस्, म यो भन्दैछु, हामीबाट कमजोरी नभएको होइन, कमजोरी भयो। यसमा चाहिँ हामी जनतासँग क्षमा माग्ने कुरा हो कि कमी भयो भने त भनिरहेका छौँ। फेरि एउटा भाष्य है, केही पनि भएन भन्ने पनि होइन, त्यो फेरि धेरै कुरा भएको छ। तपाईँले 240 वर्षको राजतन्त्रमा कति विकास भएको पाउनुहुन्थ्यो? त्यो त आफ्नो ठाउँमा छैन, मूल्याङ्कन गर्नुहोस् न। त्यो जेनेरेसनलाई थाहा छैन, हामी भोगेका मान्छेलाई थाहा छौँ। हामी त्यही व्यक्ति हौँ, राजा ज्ञानेन्द्रले सरकारमा बस्दाखेरि मोबाइल चलाउन दिएन, फोन चलाउन दिएन, त्यो पनि भोगेका मान्छे हौँ। आखिर राजतन्त्र त्यही नै हो। त्यस कारण त्योभन्दा बेटर व्यवस्था भनेको गणतन्त्र हो, लोकतान्त्रिक गणतन्त्र हो, यसको विकल्प छैन, तर सुधार गर्न पर्छ।
यसको विकल्प छैन।
अहिलेको नेतृत्वले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु अझै त्यसमा के छ भन्दाखेरि
अहिले सुधार गर्नुपर्ने भने जस्तो यो व्यवस्थामा के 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 चाहिँ सुधार गर्ने? तपाईँहरू जस्तो सचिने कुनै चान्स छैन। तपाईँ आफै पनि 30 वर्षदेखि लगातार राजनीतिमा हुनुहुन्छ, तपाईँ आफै पनि भनिरहनु भएको छ म किन रिटायर हुने, म त अझै गर्छु।
है ठिक छ हो,
ओलीजी भनिरहनु भएको छ 20 वर्ष, ओलीजीको तर्क सुन्नुभयो, 20 वर्ष अझै एमालेमा मेरो नेतृत्व, म त भर्खरको युवा हो, म त बुढै भएको छैन।
तर एउटा शर्त उहाँलाई सुन्नुहोस् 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 सुन्नुहोस्, यस्तो छ है, एउटा कुरा के हो भने नेतृत्व लिँदैमा धेरै वर्ष हुँदैमा कालोचना हुँदैन।
हेर्नुहोस् तर्क, देउबाजीको त्यस्तै, प्रचण्डजीको त्यस्तै, अनि कसले चाहिँ तपाईँहरूप्रति निराशा बढ्यो भएन नेताहरू कारणले?
महाथिर मोहम्मदले 25 वर्ष शासन गरे तर देशलाई संसारको सबभन्दा विकसित मुलुक बनाए, त्यो चाहिँ बनाउनुपर्छ। शासन व्यवस्थामा आफू चाहिँ सधैँ संलग्न हुन पाइन्न भन्ने कुरा काम चाहिँ गर्नु पर्यो, यति मात्रै कुरा हो। काम चाहिँ कमजोर कमी भएको हामीले महसुस गरेका छौँ, सुझाव दिएका छौँ, सल्लाह दिएका छौँ। हामी अहिले चाहिँ सरकार बाहिर पनि छौँ। अब म त अहिले चाहिँ सांसद पनि नभएको कारणले गर्दाखेरि धेरै कुरा गरेर लागू हुँदैन, सुनवाई हुँदैन। तर हामी सत्तामा रहँदा या बाहिर हुँदाखेरि मुलुकको समृद्धिको निम्ति अब केही बाँकी छैन अरू। यो देशमा गर्नुपर्ने भनेको हामी सबै लडाइँ लडेर अधिकार प्राप्त गरिसकेका छौँ। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। हामीले 7 सालदेखि क्रान्ति गऱ्यौँ, सुन्नुहोस् सुन्नुहोस्, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो।
मैले माने सर, ठिक छ, मैले माने, तपाईँको तर्कसँग म सहमत छु, तपाईँको तर्कसँग म पूर्ण रूपमा सहमत छु।
त्यस कारण चाहिँ अब सुशासन कायम गर्छु। सुन्नुहोस् न, म भन्दैछु, तपाईँकै प्रश्नको उत्तर दिँदैछु मैले कि तपाईँ सुन्नु
म तपाईँलाई विनम्र अनुरोध गरेर भनिरहेको छु, मेरो प्रश्न सुन्नुहोस्। आज जनतामा देखिएको निराशाको कारण के हो त? के कारणले त?
हो।
सब ठिक छ भने त किन आयो त?
यही हो। एउटा कुरा के हो भने जति जुन ढङ्गले काम हुनुपर्थ्यो, मुलुकको सर्वाङ्गीण विकास हुनुपर्थ्यो, मुलुकको समृद्धिको निम्ति जुन ट्र्याक लिनुपर्थ्यो, मुलुकको सुशासन कायम गर्दै मुलुकलाई एउटा चाहिँ समृद्ध मुलुक बनाउन सक्नुपर्थ्यो, त्यो काम चाहिँ कमी भएको छ, धेरै कमी भएको छ।
केही न केही त होला नि कारण। कोबाट भयो
त्यो त जसले शासन सत्ता सम्हाल्यो त्यसैबाट भएको कमी हो।
त्यो भनेको?
त्यो भनेको पुराना राजनीतिक पार्टीहरू। म त्यहाँ हुन्छु, तपाईँसँगै म सहमत छु। तपाईँले गरेको प्रश्न मैले अन्त गर्ने गर्छु। म पनि पत्रकार भएर कुनै बेला काम गरेको मान्छे, मैले पत्रकारिताबाट कोही चाहिँ कुनै प्रश्न राख्न पऱ्यो भने त्यही प्रश्न राख्छु मैले। नेताहरूको चाहिँ फर्ममा गएर कुनै कुरा गर्न पऱ्यो भने यो मुलुकको समृद्धिको निम्ति तपाईँले किन स्टेप चाल्नु भएन, तपाईँहरूले गर्नुपर्ने कामहरू चाहिँ किन चाहिँ एक खालको चाहिँ आफ्नो लयमा ल्याउन सक्नु भएन, यो त म भन्छु। त्यस कारण चाहिँ भएको छ, एकदमै कमी भएको छ, यसलाई पुरा गर्नुपर्छ। तर एउटा कुरा के हो भने धानुकजी, गणतन्त्रको विकल्प गणतन्त्रै हो, अरू व्यवस्था आउन सक्दैन। यतिको उत्कृष्ट व्यवस्था कमी कमजोरीले भएको छ, तर योभन्दा अरू व्यवस्था राम्रो मुलुकको निम्ति, जनताको निम्ति हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा उत्कृष्ट व्यवस्था हो, गणतान्त्रिक व्यवस्था उत्कृष्ट व्यवस्था हो। तर यसमा यसो सुधार चाहिँ केही गर्न पर्ने होला, केही सुधारको चाहिँ आवश्यकता छ कतिपय चाहिँ।
अब ठिक छ, त्यही त सुधारको सवालमा अहिले मान्छेहरूले के भनिरहनु भएको छ भने 30-35 वर्षदेखि एउटा नेतृत्व भयो, पुराना नेताहरूबाट भएन, अब नेतृत्व हस्तान्तरणको विषय एउटा प्रश्न यहाँनिर छ।
अब यस्तो काम नगरेको भएर यो प्रश्न उठेको। तपाईँले चाहे कोरिया सुन्नुहोस्, कोरिया सुन्नुहोस् सुन्नुहोस्, तपाईँले कोरियाको
तपाईँलाई आशा छ त अहिलेका शीर्षस्थ नेताहरू ओली, देउवा र प्रचण्डबाट अब आशा गर्नुहुन्छ तपाईँ? अझै विश्वास छ तपाईँलाई उहाँहरूले फेरि गर्नुहुन्छ भन्ने?
अब यस्तो हेर्नुहोस्, सुधारिने हो भनेदेखि त अब सुन्नुहोस् न, सुधारिनको निम्ति चाहिँ सुन्न, सुधारिने सम्भावना चाहिँ हुन्छ, तर अहिले मर्निङ सोज the days भन्छ नि, बिहानले दिउँसोको सङ्केत गर्दैछ, अहिलेका नेता सुधारिने सम्भावना चाहिँ देखिन्न, त्यो चाहिँ हामीले महसुस गरेका छौँ।
They are all the रिपिटली टेस्टेड, पटक पटक टेस्टेड भएको मान्छे हो।
तर एउटा कुरा के हो भने मैले थोरै उदाहरण दिन खोजेको, तपाईँले चाहिँ 1978तिर हेर्नुभयो भने कोरियाको हामीभन्दा कमजोर अवस्था थियो, त्यहाँ पार्किङ चु चाहिँ त्यहाँको राष्ट्रपति बने अनि त्यसपछि देशलाई कहाँ पुर्याए, तर उनी पनि लामै समय त्यहाँ शासन व्यवस्था गरे। तपाईँले मलेसियाको एउटा चाहिँ उसबाट फुकेको देश, साम्राज्यवादीबाट उसबाट चाहिँ चङ्गुलबाट फुस्किएको देश, उनले 25 वर्ष शासन गरे, देशलाई संसारको सबभन्दा विकसित मुलुक बनाए। त्यही सिङ्गापुर उपनिवेश थियो, त्यो चाहिँ मुक्त भयो, त्यो देशमा सानो सङ्ख्या छ, तर त्यहाँको चाहिँ ली क्वान युले के गरे, लामो समय शासन व्यवस्था चलाए, देश बनाएर छोडे। हाम्रो पनि लामो समयको कुरा होइन, काम गरेन कि गरेन भन्ने कुरा ठुलो कुरा हो चाहिँ। अहिलेको जुन हाम्रो चाहिँ शासन व्यवस्थामा अथवा चाहिँ राज्य सम्हाल्ने व्यक्तिहरूको अहिले ध्यान चाहिँ पुगेको छैन, जनता निराश छन्। एउटा कुरा फेरि अर्को कुरा है, यो देश निर्माण गर्नको निम्ति हामी निराश हुनुपर्ने, हामीसँग केही छैन, हामी त अत्यन्तै गरिब भइसक्यौँ। हिजो श्रीलङ्कामा जसरी आर्थिक क्राइसिस भयो त्यही अवस्था नेपालमा छ, त्यो चाहिँ होइन। हामीसँग स्रोतको हिसाबमा आज चाहिँ धन्नै 98 खरब त बैङ्कमा अहिले जम्मा भएर त्यो तरलता बसेको छ। तपाईँले आज हेर्नुहोस्, दुर्भाग्य भारतबाट हामीले चाहिँ 600 मेगावाट बत्ती, तपाईँले यो बत्ती बालिरहनु भएको छ, यो भारतबाट ल्याएको बत्ती हो। हाम्रो अथाह जलस्रोत भएको देशमा हामीले चाहिँ आज चाहिँ 4000 मेगावाट बत्ती बनाउन सकेनौँ। 3800 मेगावाट भयो भने हामीलाई बत्ती बाल्न अहिलेसम्मका उद्योग चलाउन पुग्छ, गरेनौँ, त्यो नगरेकै हो, तर गर्नुपर्छ।
ल
अर्को कुरो सुन्नुहोस्, अहिलेको सरकार यो बिरलै बन्ने सरकार हो,
हो,
2/3 मतको, त्यो पनि दुईटा ठुला पार्टी नेपाली कङ्ग्रेस 88 सिट अनि नेकपा एमाले 78 सिटको ठुलो पार्टीको चाहिँ दुईटा पार्टी मिलेर सरकार बनेको छ। यदि चाहने हो भने यो देशलाई एक वर्षमा धेरै माथि उठाउन सकिन्छ, धेरै पर पुर्याउन सकिन्छ, तर 10 महिना भयो गरेका छैन।
खै त 10 महिना भयो, 10 महिना भयो
यसमा चाहिँ हामी फेरि गरेका छैन।
गरेन होइन। यो ओलीजी विगतमा 74मा पनि तपाईँहरू नेकपाको करिब करिब उहाँहरूले पनि चलाउनु भयो 40 महिना जति।
यो सुन्नु सुन्नुहोस् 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 भाषणमा अब के हो भने, अब एउटा कुरा के हो भने मैले काम गरेँ भन्ने होइन, जनताले अनुभूति गर्ने खालको काम चाहिँ देखिनुपर्छ, जनताले अनुभूति गर्न पाउनुपर्छ।
ओलीजी पास कि फेल यो 10 महिनामा?
अब यस विषयमा त पास फेल त हुन त लामो समय होइन, तर अहिले जुन खालको चाहिँ देखिन्छ त्यो चाहिँ लयमा ल्याउने, जुन निराशा छ त्यसलाई जनताको निराशालाई आशामा बदल्ने, मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजानको निम्ति खाका कोर्ने, नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति योजना बनाउने काम चाहिँ भएको छैन।
यसको मतलब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा त्यो नेतृत्व गर्न सक्ने भिजन छ या छैन?
अब क्षमताको कुरा गर्नुहुन्छ भने अत्यन्तै क्षमतावान मान्छे हो, मेरो पनि धेरै नजिकको सम्बन्ध भएको हो, म सँगै पनि थिएँ, म चाहिँ साथमै काम पनि गरेको हो, म उहाँकै नेतृत्वमा प्रधानमन्त्री उहाँ र म मन्त्री भएको पनि हो। मैले धेरै काम सुरु गरेको त्यति बेला। म आफै पनि दुःखी छु। म मन्त्री उद्योग मन्त्री हुँदाखेरि मैले चाहिँ दैलेखको पेट्रोलियम पदार्थको अन्वेषण गर्नको निम्ति आफै चाइना पुगेर चाइनिजहरूसँग चाइना गभर्मेन्टसँग रिक्वेस्ट गरेर 5 अरब निकासा गरेर चाहिँ सुरु गरेको हो। बल्ल अहिले चाहिँ उत्खननको चाहिँ एउटा अन्तिम पोइन्टमा पुगेको छ। त्यस्तै गरी मैले धौवादीको फलाम खाने व्यक्तिको हातमा गइसकेको थियो।
ठिक छ कि तपाईँले गर्नुभयो कि सर?
सुन्नु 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 म भन्दैछु, गइसक्यो, सुन्नु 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 सुन्नुहोस् न, त्यो गइसकेको थियो, त्यो होइन हो गइसकेको थियो।
मैले आज प्रधानमन्त्रीको बारेमा सोध्दैछु क्या, तपाईँ विषयान्तर नगरौँ न, विषयमा जाउँ, समय जान्छ क्या फेरि।
तर अहिले चाहिँ के छ भन्दाखेरि त्यो धौवादी फलाम खाने उत्खनन गऱ्यो भने 6 खरबको त्यहाँ फलाम हामीसँग डिपोजिट छ, त्यो उत्खनन गर्ने काम भएको छैन।
कहाँ यहाँ बिचौलियाले गर्न दिन्छन् भने बिचौलियाले चाहिँ बेडरुमसम्म बिचौलिया पुगेको छ तपाईँले देख्नु।
युरेनियम हो हो हो। अब त्यो
मैले यहाँ जान्न चाहेको सर, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आज आलोचना, टीका टिप्पणी र घेराबन्दी सुरु भएको छ।
एउटा कुरा के हो भने
तपाईँले हेर्नुभयो आफ्नै क्याबिनेटका मन्त्रीहरू डराउने अवस्था छ। कङ्ग्रेसको मन्त्रीलाई उहाँले बर्खास्त गर्नुभयो, ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई। यतापट्टि आफ्नै मन्त्री शिक्षा मन्त्री विद्या भट्टराईले काम गर्न नसक्ने अवस्था भयो, दबावमा पर्नुभयो, राजीनामा दिनुभयो। रघुजी पन्त अहिले शिक्षा मन्त्री आज शपथ ग्रहण छ।
त्यसको बारेमा त हामी छलफल गर्नै पर्दैन नि, जनताको बिचमा जगजाहेर भइसकेको छ है।
म एउटा कुरा, आज टिचरहरू सर, आज टिचरहरू लगातार आन्दोलनमा हुनुहुन्छ, सबैतिरबाट चौतर्फी आलोचना छ। किन चाहिँ आज ओलीजी यति शक्तिशाली हुँदा पनि उहाँ काम गर्न सकिरहनु भएको छैन? कारण के हो? कसले असहयोग गर्यो उहाँलाई या उहाँलाई कसले चलाइरहेछ?
अब यस विषयमा हामी त कसरी जान्ने, तर के छ भनेदेखि चाहिँ काम हुनुपर्थ्यो, गर्न सकिने ठाउँ छ, काम भएको छैन।
त्यही त किन भएन भने के?
जसरी आश गरेका थियौँ हामीले, अब यो हामीले त त्यसै भन्न सक्दैनौँ। तर के हो भने कामको निम्ति हुन त इच्छा शक्तिको आवश्यकता पर्छ, सङ्कल्पको आवश्यकता पर्छ। मैले यो गर्छु भनेर निस्क्यो भनेदेखि जनताले यसै साथ दिन्छन्, त्यो चाहिँ इच्छा शक्ति देखिएको छैन। त्यो मुलुक बनाउने सङ्कल्प उहाँहरूले गर्नुभएको छैन। यदि सङ्कल्प गर्ने भने यो मुलुक बन्छ। फेरि यो मुलुकमा हामी अथाह स्रोत छ, यसलाई परिचालन गरेर देशलाई, हुन त संसारमा कुनै पनि देश आफ्नै स्रोतबाट सम्पन्न त बन्न सक्दैन, तर नेपाल हामी चाहिँ संसारका अरू मुलुकभन्दा धेरै स्रोत साधनले सम्पन्न छौँ, देश बन्छ।
छ कि मैले माने नेपालमा प्रचुर सम्भावना छ, अथाह सम्भावना छ।
तर चाहिँ यो सरकारले हो, अब अहिले प्रधानमन्त्रीको
विद्या भट्टराईले किन राजीनामा दिनुभयो? उहाँले भन्नुभयो 7वटा बुँदाको मैले ड्राफ्ट तयार गरेको थिएँ, प्रधानमन्त्रीले असहयोग गरेपछि उहाँले छोड्नुभयो।
अब यस अब हामीले पनि त्यही सुनेका
विद्या भट्टराई के क्यापेसिटी नभएको मान्छे हो
छौँ, हामीले है। त्यसमा एउटा शिक्षा मन्त्रीले मात्रै गरेर त सम्पूर्ण कुरा हुँदैन। क्याबिनेटमा प्रस्ताव लैजाने भनेको प्रधानमन्त्रीले चाहिँ लैजाने हो।
के? दबाबमा पर्नुभयो, दबाबमा पर्नुभयो विद्या भट्टराई?
अब केमा पर्नुभयो, राजीनामा दिइसकेपछि शङ्का गर्ने ठाउँ है, शङ्काको अधिकार त सबैलाई हुन्छ, त्यो भनेको चाहिँ उहाँ दबावमै परेर होला, इच्छाले त दिएको नहुनुपर्छ भन्ने हाम्रो।
रघुजी पन्त कस्तो व्यक्ति हो? तपाईँहरूसँग त लामो समय बस्नुभयो नि उहाँले, 10 भाइ मध्येको एक भाइ हो रघु पन्त, होइन?
म धेरै नजिकको मान्छे हुँ, एक भाइ हो, एक भाइ हो, हुँदा र होइन त्यो मात्रै होइन, मन्त्री पनि भइसक्न माधव नेपालकै दिनुभयो भन्नुभयो।
माधव नेपाल प्रधानमन्त्री हुँदा उहाँ राजनीतिक प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो। यसपटक उहाँलाई चाहिँ ओलीजीले उपहार दिनुभयो, समानुपातिक सांसद पनि बनाउनु भयो र अहिले मन्त्री पनि।
अब एउटा कुरा है,
यति धेरै लोकप्रिय र यति धेरै नजिक कसरी हुनुभयो ओलीजीको नजिक रघु पन्त?
यस्तो छ, नजिकको भन्दा पनि कामको कुरा पनि हुनसक्छ। तपाईँले एउटा कुरा मान्नुहोस्, अहिले भएका धेरै सांसदमध्ये एउटा क्वालिफाइड, एउटा एक खालको निर्भीक, एक खालको निष्पक्ष, निस्वार्थ है, क्षमतावान मध्येमा चाहिँ रघु पन्त गनिनुहुन्छ है। नेपालको राजनीतिज्ञमा निस्वार्थ अनि क्षमतावान र सधैँ मुलुक र जनताको हितमा कुरा गर्ने मध्येको गनिनुहुन्छ। उहाँ पनि पत्रकारिता क्षेत्रबाट आएको है।
के कारणले चाहिँ ओलीजीले विश्वास गर्नुभयो?
अब विश्वास गर्नु त्यो कामको लागि होला, किनखेरि चाहिँ काम गर्नको निम्ति रघु पन्त क्यापेबल मान्छे हो।
बिर्सिनुभयो विगतको तिक्तता? क्यापेबल मान्छे उहाँले शिक्षा अहिले शिक्षकहरूको माग सम्बोधन गर्न सक्नुहुन्छ त?
अब त्यस विषयमा त म भन्दिनँ है, त्यो आन्दोलन फिर्ता गर्ने त अब लगिया छ।
यो आन्दोलन फिर्ता गर्न सक्नुहुन्छ उहाँले? उहाँहरूलाई फिर्ता पराउन सक्नुहुन्छ कार्यस्थलमा?
अब यस्तो यस्तो हेर्नुहोस्, अब रघु पन्त होइन, अब चाहिँ शिक्षकहरूलाई फिर्ता नगर्ने अथवा शिक्षकको माग पुरा नगर्ने त हुँदैन।
तपाईँलाई लाग्छ रघु पन्तको क्षमता हेर्दा कि पेलेर जानुहुन्छ उहाँले प्रधानमन्त्रीसँगै?
शिक्षक साथीहरूले पनि कम्प्रोमाइजमा आउनुपर्छ। देशको धुकुटी घरमा जति चामल छ त्यो चामल हेरेर मान्छे पाहुना आयो भने तिनलाई पकाउनलाई त त्यहाँ भएको चामल नै पकाउने हो, त्यो कुरा पनि हेर्नुपर्छ। अहिलेको अवस्थामा यसलाई ग्रेजुअली चाहिँ एकदम बिस्तारै बिस्तारै सबै कुरा पूर्णता दिनको निम्ति पनि शिक्षक साथीहरू तयार हुनुपर्छ। माग पुरा सरकारले पनि गर्नु पर्यो, शिक्षकहरूले पनि त्यो कुरो रियलाइज गर्नु पर्यो, कम्प्रोमाइज गर्नु पर्यो।
कम्प्रोमाइज गर्नु पर्यो। तपाईँको पार्टीको नेत्री रामकुमारी झाँक्रीले टिचरहरूको आन्दोलनलाई चाहिँ गलत आन्दोलन भन्नुभयो नि, यो तमासा बन्द गर्नुहोस्, तपाईँहरू फर्किनुहोस्, यो नाजायज तपाईँहरूका माग सम्बोधन हुन्छ, तपाईँ घर जानु।
अब उहाँको सुन्नु न, उहाँको आफ्नो वैयक्तिक स्वतन्त्रता सबैलाई छ है।
तपाईँको पार्टीको नेता हो नि उहाँ त।
अब उहाँले भन्नुभयो, मैले पनि यसो हेरेँ, म पनि झसङ्ग भएँ एकपटक है। अब उहाँलाई त्यो कुनै यस जवाफ दिनको निम्ति प्रश्न गरिए पनि थिएन, भोलि तपाईँले मलाई प्रश्न गर्नुभयो, त्यो प्रश्न नगर्दै यत्तिकै उहाँले चाहिँ आम सभामा बोल्नु भएको छ है। तर चाहिँ के हो भनेदेखि हामी जस्तो जिम्मेवारी मान्छेले हरेक कुरा बोल्दाखेरि त्यसमा ध्यान अड्कल त पुर्याउनै पर्छ। अब अहिले उहाँले बोलेका कुराले शिक्षक साथीमा कोही साथीहरूमा ठेस पुगेको भन्ने कुरा मैले चाहिँ धेरै पाएको छ, मैले पनि महसुस गरेको छु।
चित्त दुखाइ भयो नि
यति मात्रै कुरा हो चाहिँ।
सर। के हो त अब ओलीजी जसरी अहिले शासन सत्ता चलाइरहनु भएको छ, अब कुलमानजी हटाउनु भयो, अर्को जी आउनु भएको छ, यता भिसी पनि खाली हुनुभयो टियुमा, यता शिक्षा मन्त्री, यो सबै घटनाक्रम जसरी उहाँ चलाइरहनु भएको छ, कङ्ग्रेसभित्र पनि असन्तुष्टि देखिन्छ। देउवाजीलाई त प्रचण्डजीले रेड कार्पेटै लगाएर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, बाहिर बसेर हुन्छ कि सरकारमै गएर हुन्छ, हामी सहयोग गर्छु। के यो सरकार टिक्छ या टिक्दैन?
अब यस्तो छ हेर्नुहोस्, मन्त्री निकाल्यो हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि अब धेरै मन्त्री निकालेको मैले देखाएको छु, म प्रत्यक्ष छु त्यहीँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि कतिपय मन्त्री निकालेको अथवा मन्त्रीले राजीनामा दिएको इतिहास पनि छ। यस्तो कुरा यो ठुलो कुरो त होइन, तर मुख्य कुरा कन्टेन्टको कुरा हो है। मुख्य कुरा अहिलेको परिस्थितिको कुरा हो। अब यो सबै हेर्दाखेरि अलि प्रश्न गर्ने यो खालको चाहिँ अलि डराउनु पर्ने अवस्था चाहिँ आएको छ। तर हाम्रो चाहिँ अनुरोध के हो भने हामी अहिले चाहिँ सरकार परिवर्तन असक्षम भयो, अर्को मान्छे लैजाउँ भनेर त्यो पनि सम्भावना देखिँदैन। अब भएदेखि यसपछिको प्रधानमन्त्री सुन
होइन, कङ्ग्रेसले सरकार बनाउने अवस्था आयो जसरी प्रचण्डजीले भन्नुभएको छ, कङ्ग्रेसले नेतृत्व लिनुपर्छ, हामी सहयोग गर्छौँ, त्यो बन्ने वातावरण आयो भने
होइन, यसो ठिक छ होइन, त्यो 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 कुरो पनि हामीले भन्ने होइन। किन भन्ने होइन भन्दाखेरि चाहिँ अब त्यो भित्र ठुलो पार्टी नेपाली कङ्ग्रेस 88 सिटको पार्टी त्यहीँ छ।
हो।
अनि प्रचण्डले 32 सिट हाम्रो 10 सिटले भनेर केही अर्थ रहँदैन। त्यसकारण चाहिँ त्यो कुरा बोल्ने भने पनि एकछिनको मन शान्तिको कुरा हो। किनभने हिजो पनि आज कुरा गर्यो भने मैले सुने शिक्षकको विषयमा धेरै पोजिटिभ छौँ, अहिले हामी प्रतिपक्षमा बसेका नेताहरू हुनुहुन्छ, तर त्यो प्रतिपक्षमा बसेका नेता हिजो सरकारमै हुनुहुन्थ्यो, प्रधानमन्त्री नै हुनुहुन्थ्यो।
सही
आजभन्दा 8 महिना पहिला किन शिक्षकहरूको माग सम्बोधन भएन? माग त आजको होइन नि त, हिजोकै माग हो। विधेयक आजको होइन नि त, हिजोकै विधेयक हो।
सही कुरा।
म सांसद हुँदैको विधेयक हो, 2 वर्ष भयो म सांसद नभएको, अहिले मैले चुनाव हारेको, तर त्यो विधेयक पुरानो। भनेपछि अहिले हामी जिम्मेवार भएर बोल्नुपर्छ है। अहिले प्रतिपक्षमा छु भनेर सबै कुरा बिर्सन चाहिँ हुँदैन है।
ओली सरकार ढल्दैन होइन, त्यसो भए तपाईँलाई लाग्दैन? कङ्ग्रेसले चाह्यो भने कङ्ग्रेसभित्र अहिले असन्तुष्टि देखिन्छ नि, त्यहाँ मन्त्री बर्खास्त भएको छ, धेरै कुराहरू छ।
अब ढल्यो, सुन्नुहोस्,
अब देउबाजी ब्याङ्कक हुनुहुन्छ, फर्केपछि के हुन्छ भन्ने हो।
सुन्नुहोस्, अपदस्थ गरेर सरकार ढल्दैन। सल्लाहमा अब मैले भयो, अब तपाईँ 6-8 महिनापछि प्रधानमन्त्री बन्ने नै हो, अब तपाईँले सम्हाल्नुहोस् भनेर सल्लाहले दिनुभयो भनेदेखि प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुन्छ। त्योदेखि बाहेकको अरू खालको चाहिँ सम्भावना मैले देख्दिनँ।
तर ब्याङ्ककबाट फर्केपछि केही न केही हुन्छ भन्नेहरू छन् नि।
अब त्यो भयो भने आन्तरिक सल्लाह हुन्छ। जसरी 2081 सालको असार 17 गते राति 11:45 बजे बुढानीलकण्ठमा 7 बुँदे प्रस्ताव गरेर 22 मिनटको बिचमा सरकार परिवर्तन भएको थियो, मात्रै 22 मिनट भने आएर पनि सल्लाह होला, यति मात्रै कुरा हो। तर कसैले अपदस्थ गरेर कुनै खालको अहिलेको सरकार चाहिँ तलमाथि हुँदैन।
ओलीजीले ह्यान्डओभर गर्नुहुन्छ होइन? कङ्ग्रेसले सरकार ढाल्न सक्छ सक्दैन?
सरकार ढाल्ने भनेको है अब विकल्प हेरेर हुन्छ। विकल्पमा उसलाई विश्वास हुने पात्र, विश्वास हुने राजनीतिक पार्टीका नेता छन् कि छैनन्?
प्रचण्डजी हुनुहुन्न?
अब मैले भन्दिनँ केही पनि यस विषयमा चाहिँ, पर उहाँहरूलाई विश्वास छ कि छैन। अब त्यो चाहिँ 2079 साल पुस 10 गतेको कुरा पनि त्यहीँनिर छ, अनि 2080 सालको फागुन 23 गतेको कुरा पनि त्यहीँनिर छ है। त्यो त छन् नै घटनाक्रमहरू। त्यसकारण चाहिँ यस्ता विषयमा म अब त्यही भनौँ, अहिलेकै सरकार 2081 सालको असार 17 गतेको कुरा छ। यी घटनाक्रम 2 वर्षको बिचमा त धेरै घटनाक्रम छ नि त। यसले कसलाई कहाँ विश्वास कहाँ अविश्वास के ल्याउँछ भन्ने कुरा मैले भन्दिनँ अहिले यहाँ, यो सबैको मनमा छ। त्यसकारण चाहिँ मैले अहिलेको हिसाबमा यो सरकार यति शक्तिशाली सरकार अब यो देशले पाउँदा पनि पाउँदैन, झट्टै पाउँदैन। तर काम नगरेदेखि जनताले विश्वास गर्नेवाला पनि छैन र अहिलेको सरकारलाई काम नगर्ने छुट छैन। त्यो मात्रै होइन, हामी राजनीतिक पुराना पार्टीहरूलाई अब देशको निर्माणमा म त अनुरोध गर्छु, यो गाली गलोच, एक आपसका तिक्तता, उसले हिजो बोलेको कुरा आज खण्डन, यसैमा आफ्नो चाहिँ सम्पूर्ण समय खर्च गर्ने गरी नेताहरू जानुभएको छ, त्यसको पक्षमा म छैन। देश विकास गर्ने कसरी, केही खाका कोर्ने कुरा, प्रतिपक्ष भए पनि हामीले देश विकास गर्ने यसरी जाऊ भनेर भन्न सक्नुपर्छ।
आज गरेको भए सायद हुन्थ्यो होला। आज यो 18-20 वर्ष भइसक्यो लोकतन्त्र आएको पनि। सर अन्त्यमा नेता त ओली नै हो है, खतरा त यति अडान लिने, झुक्दैन, जुन नाकाबन्दी भए पनि नझुक्ने, यहाँ अनसन बसे पनि नझुक्ने, यस्ता यी भुइँफुटीहरूले गरेर हुन्छ भन्ने मान्छे हो उहाँ। अहिले पनि यत्रो आन्दोलन हुँदा, यत्रो विरोध हुँदा पनि टसको मस हुनुहुन्न।
अब तपाईँले अब
तर लिडर त ओली हो है। ओलीजी के हो, कस्तो लिडर हो उहाँ?
होइन, अब चाहिँ लिडर त अब धेरै हुनुहुन्छ नि त, धेरै होइन सक्दैन, त्यो आफ्नो ठाउँमा छ।
सितिमिति उहाँले भन्नु एमालेमा अहिले त कोही बोल्न सक्छ त त्यहाँ? देख्नुभयो त,
बोल्न नसक्ने पनि भित्र के के छ त्यो सबै मैले यहाँ व्यक्त गर्न सक्दिनँ। कति कुण्ठा छ, कति पीडा छ, कति उकुस मुकुस छ, त्यो आफ्नो ठाउँमा होला।
नेता त खतरै होइन।
तर चाहिँ नत्र नेता त को खतरा भएन र?
होइन होइन, अरूको तुलनामा त
पटक पटक जनयुद्ध सञ्चालन गर्ने प्रचण्ड त्यस्तै खतरा। अनि हिजो चाहिँ गणतन्त्र ल्याउनको निम्ति सुन्नु न, गणतन्त्र ल्याउनको निम्ति सम्पूर्ण शक्ति लगाउने माधव कुमार कति खतरा, यसै गरी पाँच पटक प्रधानमन्त्री बन्ने शेरबहादुर कति खतरा, अनि अहिले प्रधानमन्त्री भएर चाहिँ एकदम अडेग लिने केपी ओली कति खतरा, त्यो पनि 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो।
अरू त झुक्छन् सर, अरू त कम्प्रोमाइज गर्छन्, उहाँ त नो कम्प्रोमाइजवाला।
सबै खत्रै खतरा। त देश मात्रै बनेन, देशले हुनुपर्ने कुरा चाहिँ पाएन, केही केही विकास भयो, जति हुनुपर्ने भएन, यो मात्रै कुरा हो।
सानोतिनो विरोधलाई त पचाइदिने है ओलीजीले, के हो खास?
होइन, यस विषयमा त अब हामीसँग चाहिँ एकदम छर्लङ्ग, एकदम एकदम पुरा छर्लङ्ग चाहिँ छर्लङ्ग घाम जस्तै छ, त्यसबारेमा धेरै चर्चा गर्नु पर्दैन।
यत्रो विरोध छ, यत्रो छ, उहाँ वास्तै गर्नुहुन्न, बिन्दास उहाँले
नेताको कमी होइन यो देशमा, तर के भयो भने त्यो ढङ्गको एउटा इच्छा शक्ति भएन, नभएकै हो।
इच्छा शक्ति भएन। Thank you,
यसमा हामी त, म त बोल्छु हेर्नुहोस् चाहिँ, किनखेरि मलाई मुलुक र जनताको प्रतिको चाहिँ एउटा जुन माया हो, मुलुकप्रतिको जुन एउटा चाहिँ निष्ठा हो, त्यो चाहिँ मसँग छ भन्छु मैले। तर चाहिँ हामीले काम गर्न सकेनौँ, अब चाहिँ काम गर्नुपर्छ, यति मात्रै कुरा हो।
thank you, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूह यो संवादमा नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।